मार्केट टाइममा चाहिँ यो सर्किट सेटअप बनेका कम्पनीहरू आइडेन्टिफाई गर्नु पर्यो भने कसरी चिन्ने वा कसरी आइडेन्टिफाई गर्ने भन्ने प्रश्न गर्नु भएको छ। योभन्दा पहिला चाहिँ यो सर्किट सेटअप भनेको के हो, पहिला यो बुझाइदिनुहोस्, त्यसपछि मार्केट टाइममा चाहिँ सर्किट सेटअप बनेका कम्पनीहरू कसरी चिन्ने त्योतिर भन्नुहोस्।
यस्तो सर्किट सेटअप ट्रेडरहरूलाई एकदम इम्पोर्टेन्ट छ। 500 300वटा कम्पनी ट्रेड भइरहेको हुन्छ। कुन कुनमा चाहिँ अलिकति मोमेन्टम छ, कुनमा चाहिँ प्लेयरले त्यसलाई चाहिँ उचाल्न खोजिरहेछ, बढाउन खोजिरहेछ अथवा घटाउन खोजिरहेछ भन्ने कम्पनीहरू आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ सर्किट सेटअप लिस्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
त्यो कसरी हेर्ने त्यो पनि
त्यही त। अब यो सर्किट सेटअप लिस्ट भनेको फर इक्जाम्पल यो लाइभ टाइममा मात्र आउँछ। यहाँ हामीले एकुमुलेसन डिस्ट्रिब्युसनभित्र राख्दैछौँ अहिले। लाइभ सर्किट सेटअपभित्र जाने होइन। अनि लाइभ सर्किट सेटअपभित्र गइसकेपछि जस्तो हिजोको दिनमा चाहिँ कतिवटा आएछ, यतिवटा कम्पनी चाहिँ सर्किट सेटअपमा भएको थियो भन्नाले कुनै पनि कम्पनी जस्तो यो 11 बजेर 4 मिनटमा के भएर छ, सर्किट सेटअप बनेको रहेछ केडिएल भन्ने कम्पनी होइन, तर यो अनकम्प्लिटेड भयो हिजोको दिनमा है। भन्नाले केडिएल चाहिँ हट स्टक हो अथवा कसैले चलाउनु खोजिरहेछ भनेर थाहा हुन्छ। हिजो नै दोर्दी भन्ने कम्पनी पनि 11 बजेर 9 मिनटमा चलाउनु खोजेर छ, सर्किट सेटअप बनाएर छ। भन्नाले हिजो चाहिँ यसको क्लोजिङ 411 भए पनि हिजो चाहिँ यसलाई 449सम्म पुऱ्याएर छ। अब याद गर्नु न, 40 रुपियाँको डिफरेन्स भनेको ह्युज डिफरेन्स हो। अब यसरी चाहिँ एकदम त्यो खेल्न खोजिरहेको, गेम हुन खोजिरहेको, सर्किट लाग्न सक्ने प्रोबेबल भएका कम्पनीको लिस्ट चाहिँ यहाँ आउँछ। जस्तो हिजो चाहिँ यतिवटा कम्पनीहरू चाहिँ के भयो, कम्प्लिट भयो, सर्किट सेटअप कम्प्लिट भयो। यसमा एसएमएचएल, युएसएचएल, एनएफएस, युएलएचसी, एमइएल, बिजिडब्लुटी अनि युनिलिभर होइन, यसरी चाहिँ सर्किट सेटअप कम्प्लिट भयो है। यत्रो धेरै कम्पनीमा चाहिँ सर्किट सेटअपको ट्राई भयो, कम्प्लिट भयो भन्नाले सर्किट लाग्यो क्या लास्टमा, भन्नाले 8-9% बढ्यो। भन्नाले मान्छेलाई त के चाहिन्छ, सर्किट लागोस्, मैले किन्ने बित्तिकै 10% बढोस्, 5% बढोस्, 7% बढोस् भन्ने कम्पनी लाइफ टाइममा आइडेन्टिफाई गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ हाम्रो चुकुल सिस्टमको एकुमुलेसन डिस्ट्रिब्युसनभित्र लाइभ सर्किट सेटअपमा गएर क्लिक गर्ने, त्यहाँ लिस्ट आइरहन्छ, बेला बेला आउँछ, कहिले 11:30 आउँछ, कहिले कुन बेला, जुन बेला जेनेरेट हुन्छ तुरुन्तै यहाँ नोटिफिकेसन पनि आइहाल्छ, सर्किट सेटअप जेनेरेटेड भनेर, five new circuit setup added in circuit setup list भनेर यसरी आइरहन्छ। अब त्यो पाँचवटा आयो, त्यो पाँचवटामा पोटेन्सियल के छ, कसो छ, मार्केट डेप्थमा गएर हेर्ने, अनि त्यही अनुसारले डिसिजन गर्ने, ट्रेड गर्नलाई सजिलो बनाइन्छ यसले पनि।